नमस्कार, म एनमेरी राई घटनाक्रमहरूलाई समाचारको माध्यमद्वारा दर्शकहरू समक्ष प्रस्तुत गर्दै स्पर्श च्यानलमा यहाँलाई हार्दिक अभिवादन जनाउँछौँ। प्रस्तुत छ आजका विशेष समाचारहरू। मानव संसाधन विभाग, उच्च शिक्षा, भारत सरकार, कालिम्पोङ कलेज अनि हिन्दी भाषा मञ्चको संयुक्त प्रयास हिन्दी भाषा दिवस भव्यतापूर्वक कालिम्पोङ कलेजमा मनाएका छन्। कार्यक्रममा मुख्य अतिथि डाक्टर विश्वनाथ थिए। सोही विषयबारे प्रधानाध्यापिका डाक्टर शोभा लिम्बूले यसरी जानकारी गराएकी छिन्।
हिंदी विभाग, कालिम्पोङ कलेज एवं दार्जिलिङ हिंदी भाषा मंच और केंद्रीय हिंदी निर्देशालय के संयुक्त तत्वाधान में हम आज हिंदी दिवस का पालन कर रहे हैं। एवं हमारे यहाँ मुख्य अतिथि के रूप में हमारे जिलाधिकारी कालिम्पोङ डॉक्टर विश्वनाथ आज समारोह में उपस्थित हुए हैं। और विशेष करके आज इस कार्यशाला में विश्व हिंदी जो दिवस है, इस पर हम लोगों ने हिंदी का किस प्रकार से हमारे इस क्षेत्र पर हिंदी के विकास को लेकर, क्षेत्रीय भाषाओं के साथ साथ हिंदी के विकास को लेकर हम किस प्रकार आगे बढ़ें, इसी पर हम इस समारोह का मुख्य आज का उद्देश्य है। एवं आज का जो विषय है कार्यशाला के अनुवाद और पत्रकारिता के ऊपर में जो द्वितीय सत्र से है, इसमें भी हम शिविरार्थियों के समक्ष अनुवाद, जो आज क्षेत्रीय भाषा से हिंदी में अनुवाद की जो बहुत ज़रूरी है, इस विषय पर भी हम लोग चर्चा करेंगे। प्रश्नोत्तर हमारे जो विभिन्न राज्यों से आए हुए जो शिविरार्थी हैं उनके साथ चर्चा परिचर्चा होगी, जिसके माध्यम से हम बाहर के राज्यों के साथ यहाँ की जो क्षेत्रीय हमारे जो भाषा है उसके साथ हम लोग साझा कर सकें और अनुवाद कार्य के माध्यम से किस प्रकार हम भाषा को, चाहे कोई हिंदी के साथ साथ हमारे जितने भी यहाँ के क्षेत्रीय भाषा है उसको किस प्रकार हम लोग विकास की ओर आगे ले सकते हैं, यही इस कार्यक्रम का मुख्य उद्देश्य है।
कालिम्पोङ कुमुदिनी होम्स स्कुलले आज तर्क सभा प्रतियोगिता आयोजना गरेको थियो। उक्त प्रतियोगिता कार्यक्रमको सभापतित्व स्कुलका शिक्षक प्रभारी वाइएस घिसिङले गरेका थिए। उक्त विषयबारे स्कुलका शिक्षक सीताराम काफ्लेले यसरी जानकारी गराए।
र विशेष कुमुदिनी होम्सको प्रत्येक वर्ष सम्पन्न गरिने विविध कार्यक्रमहरूमध्ये यो तर्क प्रतियोगिता एउटा महत्त्वपूर्ण कार्यक्रम रहिआएको छ। यो प्राय नै सम्पूर्ण शैक्षिक प्रतिष्ठानहरूलाई कुमुदिनी होम्सको तर्कको इतिहासबारे विगतकाहरूलाई पनि थाहा छ र वर्तमानहरूलाई पनि यो कुरा थाहा छ। र त्यही परम्परालाई यथावत राख्न, त्यसैलाई कन्टिन्यू दिन र सँगसँगै नानीहरूको बौद्धिक विकास, आफ्नो हृदयभित्रको भावधाराहरूलाई प्रकाश गर्ने र सहजसित अहिलेको जुन प्रतिस्पर्धाको युगमा नानीहरूलाई अघि आउनको निम्ति जुन सहज विषय छ, यो तर्क साह्रै महत्त्वपूर्ण छ। र त्यस कारणले गर्दा कुमुदिनी होम्सले यसलाई पनि एउटा शिक्षाको मूल विषय मानेकोले गर्दा अघिदेखि नै यो तर्क प्रतियोगिता गर्दै ल्याएको हो र यस वर्ष पनि हामी गर्दैछौँ र भविष्यमा पनि यो परम्परा यथावत नै रहनेछ। र विगत कुमुदिनी होम्स परिवार र सँगसँगै स्कुल व्यवस्थापक समितिका सम्पूर्ण र यहाँबाट छोडेर जाने जति पनि भूतपूर्व विद्यार्थीहरू हुनुहुन्छ, जो जो तर्कमा हुनुहुन्छ, तर्क जितेर अहिले समाजमा विभिन्न अवधामा आसीन हुनुहुन्छ, उहाँहरूलाई यो सधैँ स्मरण भइरहन्छ कुमुदिनी होम्समा प्रवेश गर्ने बित्तिकै तर्क बारेमा। त्यसै कारणले ती कुराहरूलाई यथावत राख्न, त्यो परम्परालाई यथावत राख्न र सँगसँगै नानीहरूको बौद्धिक विकास र यिनीहरूको सर्वाङ्गीण विकासको निम्ति एउटा विशेष कार्यक्रम रहेकोले आज यो तर्क प्रतियोगिता सम्पन्न भएको छ र जसका मुख्य अतिथि बोर्ड अफ एडमिनिस्ट्रेटर सञ्चरी सुब्बा हुनुहुन्छ र विशेष अतिथिको रूपमा हामीले निम्त्याएका छौँ यता जुब्ली हायर सेकेन्डरी स्कुलका प्रधान आचार्य श्री मणि भुजेल, जो स्वयं पनि एक कलाकार, नाट्यकर्मी हुनुहुन्छ, उहाँ हुनुहुन्छ। र यसरी आजको कार्यक्रमको सभापति यसै पाठशालाका प्रधान आचार्य श्री वाइएस घिसिङले गर्नुभएको छ। र यो तर्कसभाको एउटा उपसमिति छ, त्यो उपसमितिको आयोजनामा यो तर्कसभा सम्पन्न हुन लागिरहेको छ। र सँगसँगै तर्कसभा मात्र नभएर आज विशेष रूपले चेस प्रतियोगिता पनि यसै कार्यक्रम अन्तर्गत भइरहेको छ। र साथै आज हाम्रो स्कुलमा एउटा अर्को गौरवको विषय, कुमुदिनी होम्स जडित प्राथमिक पाठशाला की एकजना शिक्षिकाले गत केही दिनअघि शिक्षक दिवस समारोहमा कालिम्पोङ रोटरी क्लबको आयोजनामा एउटा शिक्षा सम्मान प्राप्त गर्नुभएकोले उहाँलाई पनि सम्वर्धना गर्ने कार्यक्रम रहेकोले यहाँहरूलाई यही अवगत गराउन चाहन्छौँ। विशेष चाहिँ आजको मूल कार्यक्रम चाहिँ तर्क रहेको यहाँहरूसँग जानकारी गराउँदछौँ।
कालिम्पोङ टाउन हलमा अप्रेल फुल चलचित्र आउँदो 16 तारिक आइतबारको दिन मञ्चन हुन गइरहेका छन्। सोही विषयबारे कलाकार संगठनका सदस्य विक्रम पराजुली साथै अप्रेल फुल चलचित्रका निर्देशक शशि सुनामले यसरी जानकारी गराए।
लास्ट महिना हामीले यसको मुहुर्त गरेको थियौँ होला र त्यहाँबाट हामी लगातार यसको प्र्याक्टिसहरू रिहर्सल गरेर आज भोलि यो आउने आइतबार यो अप्रेल फुल नामक नाटक हामीले प्रदर्शन गर्न लागिरहेको छौँ। र विशेष गरी हाम्रो चाहना के भने यो क्षेत्रमा नाटकलाई कसरी अगाडि बढाउने हाम्रो चाहना त्यही छ र त्यहीलाई नै लिएर हामीले विगत धेरै दिनदेखि भानुपाला चलाइरहेको छौँ। र योपालि एउटा सोसियल थिममा नाटक हुनुपर्छ, एउटा घरेलु परिवेशमा नाटक बनिनुपर्छ भन्ने सोचमा चाहिँ हामीले यो नाटक बनाएका छौँ। र यो नाटकलाई प्रदर्शन हाम्रो ओकिएस संस्थाले गरिरहेको छ र आगामी 16 तारिक यो नाटक टाउन हलमा प्रदर्शन भइरहेको छ र सम्पूर्ण दर्शकहरूलाई हामी निम्ताउँछौँ। र यो विशेष गरी यो नाटक चाहिँ हेर्नै पर्ने कुरो चाहिँ के छ भने एक्चुअली यसमा एक चाहिँ अब नयाँ तरिकाले हामीले यसलाई प्रस्तुत गरेका छौँ। यसमा लाइभ पनि छ, सँगसँगै भिजुअल पनि हामीले देखाउने कोसिस गरेका छौँ। कतिवटा पोर्सनहरू हामीले भिजुअल देखाउने कोसिस गरेका छौँ। र
मेरो चौथो पूर्णाङ्की नाटक हो। यसभन्दा अघि मैले 3वटा पूर्णाङ्की नाटक गरिसकेँ। अरू साना मसिना नाटकहरू बाहेक 3वटा पूर्णाङ्की नाटक गरिसकेपछिको यो चौथो नाटक हो मेरो। र यो अप्रेल फुल नाटक के कुन स्थिति परिस्थितिमा प्रदर्शन गरिँदैछ त्यो कुराको जानकारी अहिले हाम्रो विक्रम भाइले तपाईँहरूलाई दिइहाल्नुभयो। र यस नाटकबारेमा म के भन्न चाहन्छु भने यो एउटा एकदमै पारिवारिक नाटक हो, पारिवारिक सामाजिक पारिवारिक नाटक हो। यसमा हाम्रो माने हाम्रो जीवनमा हाम्रो पारिवारिक जीवनमा कस्तो कस्तो किसिमको घटनाहरू घट्छ या बित्छ त्यो कुरोलाई लिएर यो नाटक लेखिएको छ। र हाम्रो परिवारमा, हाम्रो रिलेसनमा, हाम्रो है एकाअर्काको परिवारमा बाउआमाको, छोराछोरीको, दाजुभाइको, दिदीबहिनीको रिलेसन, जुन रिलेसन लिएर जुन चाहिँ परिवार बनिएको हुन्छ, त्यस्तै यो जुन चाहिँ नाटक छ, यो नाटकमा चाहिँ मैले विशेष र पति पत्नीको बिचमा जुन चाहिँ एउटा रिलेसन छ है, पति पत्नीको बिचमा जुन चाहिँ एउटा घर गृहस्थी कुन हिसाबमा चल्छ, कस्तो हिसाबमा चल्छ र उनीहरूको माझमा के कस्तो किसिमको घटनाहरू या के कस्तो किसिमको घटना या दुर्घटना के घट्छ, त्यो कुरोहरूलाई लिएर नै यो नाटकमा विश्लेषण गरिएको छ। यसमा दुईजनाको बिचमा मिसअन्डरस्ट्यान्डिङ, पति पत्नीको बिचमा एउटा मिसअन्डरस्ट्यान्डिङ हुँदाखेरि के हुन्छ र कहिलेकाहीँ मिसअन्डरस्ट्यान्डिङले ठुलो दुर्घटना पनि बोलाउने गर्छ। र यो अप्रेल फुलमा त्यही कुरोलाई चाहिँ लिएर चाहिँ यो अप्रेल फुल रचना भएको छ। र त्यो अप्रेल फुल एउटा अलिकति नाम पनि अलिकति सस्पेन्स, नामैले एउटा अलिकति सस्पेन्स बुझाइरहेको छ है। अप्रेल फुल वास्तवमा के हो त है? त्यो अप्रेल फुल भन्नाले चाहिँ अब हाम्रो एउटा मूर्ख दिवस भन्ने जुन चाहिँ मानिएको छ र यो अप्रेल फुल चाहिँ त्यो मूर्ख दिवस हो या अप्रेल फुल चाहिँ फेरि फुलहरूको जुन गुच्छा हुन्छ है, त्यो फुलै फुलको गुच्छा भएको अप्रेल फुल हो या मूर्ख दिवस हो, त्यो कुरो चाहिँ पछि नाटक हेरेपछि दर्शकवृन्दले थाहा पाउनेछन्। र त्यो जुन चाहिँ एउटा रिलेसन छ हस्बेन्ड एन्ड वाइफ बिचको र त्यहाँनिर जुन चाहिँ त्यो रिलेसन र त्यहाँभित्र आएको जुन चाहिँ यो मिसअन्डरस्ट्यान्डिङ विकृतिले चाहिँ विकृति यो नाटकमा चाहिँ त्यसले कस्तो रूप लिएको छ, के रूप लिएको छ, त्यो तपाईँहरूले त्यस दिन त्यो नाटकमा हेर्न पाउनुहुनेछ। र खालि त्यति मात्रै नभएर यसलाई हामीले मनोरञ्जनात्मक ढङ्गमा यसलाई प्रस्तुत गर्ने कोसिस गरेका छौँ। सक्दो मनोरञ्जन यसमा हामीले हालेका छौँ। र तपाईँहरू सबैलाई आह्वान गर्दछौँ हामी कि तपाईँहरूले यो जुन चाहिँ नाटक मञ्चन हुन लागिरहेको छ, यो नाटक अवश्य आएर तपाईँले यो नाटक रजसाधन गरिदिनु हुनेछ। यो नाटक आगामी 16 सेप्टेम्बरमा आइतबारको दिन चाहिँ टाउन हलमा प्रदर्शन हुन गइरहेको छ।
भोलिको पकरणमा नयाँ समाचारको क्रमलाई लिएर आउने नै छौँ। आजलाई नमस्ते।